हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
र हजुरको परिचय दिनुहोस् न।
म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश समिति सदस्य कृष्णकुमारी अधिकारी अनिषा।
हजुर, र अहिले रातिको लगभग 1:30 बजिसकेको छ र हजुरले मतदान गरेर आइसक्नु भएको छ। भित्र सिस्टम कस्तो छ?
सिस्टम एकदमै राम्रो छ भित्र।
हजुर,
रातिको 1 बजिसकेको छ, मतदान प्रक्रिया सुरु भइरहेको छ। गण्डकी प्रदेशबाट चाहिँ पहिलो भोट खसाल्ने, मेरो चाहिँ गण्डकी प्रदेशबाट 1 नम्बरमा भोट खसाल्ने पालो परेको थियो।
हजुरले हो?
1 नम्बरमा मैले भोट खसालेर भर्खर चाहिँ बाहिर निस्किँदैछु।
हजुर हजुर, त्यहाँ कति टाइम लाग्यो हजुरलाई भोट हाल्न?
80 ठाउँ मलाई 15 मिनट लाग्यो भोट हाल्न चाहिँ।
सुरुमा 15 मिनट लाग्छ एकजनालाई।
हजुर लाग्यो। हजुर
भनेपछि त्यहाँ कतिवटा ऊ छन्, बुथ छन्?
तपाईँको 80वटा चाहिँ तपाईँको मिसिनहरूबाट चाहिँ मतदान प्रक्रिया सुरु भइरहेको छ।
हजुर, अनि त्यो भोट हाल्दा कतिको अप्ठ्यारो कतिको सजिलो के छ?
हजुर
त्यहाँ नाम खोज्न कस्तो छ?
भोट हाल्न चाहिँ अहिले डिजिटल गरेको छ। डिजिटल मिसिनहरूबाट हाल्दाखेरि चाहिँ सर चाहिँ आफूले चाहिँ अब त्यहाँ नामहरू सिलेक्टेड गरेको एउटा उम्मेदवारलाई चाहिँ यो भोट दिन्छु भनेर हामीले एउटा पहिल्यै तय गरिसकेको हुन्छ। उहाँलाई दिँदाखेरि चाहिँ हामीले त्यहाँ क्लिक गर्दै जाने हो।
अनि त्यहाँ फोटोहरू छ, नाम पनि छ, फोटो पनि छ।
फोटोहरू छैन, नामहरू छ।
र नाम मात्रै छ, फोटो छैन?
छैन, फोटो छैन।
ए, अलि अप्ठ्यारो भयो है।
फोटो पनि भएका भए चाहिँ सजिलो हुन्थ्यो, तर नाम थियो।
धेरै सजिलो र धेरै अलिकति अलि चिनेको होला, अलि बढी भोट आउँथ्यो होला होइन?
हजुर
भनेपछि त्यो आजको व्यवस्था हजुरलाई कस्तो लाग्यो? लगभग 1:30 बजिसकेको छ र कति मान्छे सुत्न आतुर हुनुभएको छ, कतिसँग पैसा नहोला होइन, कति होटेलमा बस्ने व्यवस्था नहोला, अब राति कता जाने के जाने भन्ने हुन्छ। अझ कति समय लाग्ला?
समय चाहिँ मतदाताहरू चाहिँ भोट हाल्नको लागि असाध्यै एकदमै सक्रिय भएर उत्साहित रूपमा बसिराख्नु भएको छ।
हजुर,
तपाईँको लगभग भोट हाल्ने क्रममा चाहिँ बिहानको चाहिँ 4-5 बज्न सक्छ।
अब यसलाई कस्तो रूपमा लिनुभएको छ हजुरले? यसलाई भोलि बिहानबाट गरेको भए हुन्थ्यो कि अब राति नै ठिकै छ भन्ने छ कि के छ हजुरको विचार, कसरी लिनुभएको छ उहाँहरूको?
जस्तै मतदाता हाम्रो निर्वाचन आचार संहिता 6 गतेबाटै लागू भएको थियो।
हजुर,
त्यसमा चाहिँ निर्वाचन आयोगले एकदमै सक्रिय रूपमा एकदमै अग्रसर भूमिकाको साथ मतदान सम्पन्न गरेको छ। रातिको 1 बजे तापनि टाढा टाढाबाट आउनुभएको, प्रदेशहरूबाट आउनुभएको प्रतिनिधिहरूको लागि सहज गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ लामो समय भएको हुँदाखेरि र घर जान पर्ने त्यो सहजीकरणको लागि पनि मतदान प्रक्रिया चाहिँ निर्वाचन आयोगले समयमा नै चाहिँ सुरु गर्यो।
अब यो मतदान भइसकेपछि अब यसको रिजल्ट कति समयभित्रमा आउँछ? आधी घन्टा, 1 घन्टा, 2 घन्टा, कति समय लाग्ला? अब डिजिटल सिस्टम छ, कम्प्युटर सिस्टम कस्तो छ?
मतदान गर्न चाहिँ केही टाइम लाग्छ। एउटा व्यक्तिलाई तपाईँको 10देखि 15 मिनट लाग्न सक्छ, तर रिजल्टलाई हामीले चाहिँ 2-3 घन्टामै रिजल्ट आउँछ।
यो सफ्टवेयर हजुरहरूले चाहिँ नेपालमै बनाउनु भएको कि बाहिरबाट ल्याउनु भएको कि कस्तो सिस्टम हो?
यो तपाईँको राम लक्ष्मण भन्ने मिसिनद्वारा चाहिँ हामीले यो डिजिटल भोटिङ गरिरहेका छौँ।
हजुर,
यसको व्यवस्थापनमै हाम्रो केन्द्रीय सदस्य माननीय दीपक बोहराज्यूको टिमले गरिरहेको छ। असाध्यै सरल छ यो।
र समग्रमा भन्दाखेरि हजुरलाई यो चाहिँ कस्तो लागिरहेको छ अहिलेको यो सबै कामहरू?
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको प्रथम ऐतिहासिक महाधिवेशन हामीले चितवनको भरतपुरमा असाध्यै उत्कृष्ट सभ्य भव्यका साथ सम्पन्न गरेका छौँ। मतदान प्रक्रिया सुरु भएको छ। प्रतिनिधिहरू भोट हाल्न आतुर हुनुहुन्छ। केन्द्रीय सदस्यमा चाहिँ आफूले सक्षम, दक्ष, अनुभवी, पार्टीप्रति देशप्रति माया भएको व्यक्तिलाई चाहिँ चुन्ने यो अवसर प्रदान भएको छ। आफ्नो नेतालाई चाहिँ आफैले हामीले सक्षम व्यक्तिलाई चाहिँ केन्द्रीय समिति सर्कलभित्र पठाउँदैछौँ। असाध्यै उत्कृष्ट र असाध्यै नमुनायोग्य छ।
र आजको पहिलो भोट नि हजुरले हाल्नुभएको र?
गण्डकी प्रदेशबाट पहिलो भोट चाहिँ मैले राखेको छु।
हजुरले हाल्नु।
हजुर,
र आज हजुरले राम्रो जानकारी दिनुभयो, यसको लागि धन्यवाद छ। र हजुरहरूले गरेको मेहनत सफल होस्, राम्रो होस्, राम्रा मान्छेहरू आउन्। हस्, धन्यवाद।
Thank you so much.
र अहिले हामीसँग अनिषाजी, र उहाँले आफ्नो चाहिँ एकदमै राम्रो अभिव्यक्ति दिनुभयो र उहाँसँग हामीले यो अहिलेको यो विषयमा चाहिँ हामीले अपडेट गऱ्यौँ। र हजुरहरूलाई यो जानकारी तपाईँले सेयर गर्नुभयो भने अरूले पनि अरू सबैले थाहा पाउनुहुन्छ। लगभग रातिको अब 1, 1:30 भइसकेको छ। यो जानकारी पनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।